नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। आफ्ना सेता जुङ्गा पनि अपरेसनपछि कालो भएको भन्दै आफू नझुक्ने ओलीको धम्की। ओली आक्रमण, प्रचण्ड रक्षात्मक। ओम्नी प्रकरण टुङ्ग्याउन लेखा समितिको आलटाल, स्वास्थ्य मन्त्री ढकाललाई उपस्थित गराउन सकेन। काठमाडौँ विश्वविद्यालयका विद्यार्थी अनसनमा र काङ्ग्रेस विवाद समझदारीतिर। अब समाचार विस्तारमा। नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग आफ्नो सम्बन्ध झन तिक्ततापूर्ण बनेको पुगेको बेला उनलाई नै साथ दिइरहेका वरिष्ठ नेता माधव कुमार नेपाल र उनी निकट नेताहरूको मन पगाल्ने कोसिस एकपटक फेरि गरेका छन्। आइतबार नेता नेपाल पक्ष रित्तो हात लिएर बालुवाटारबाट फर्किएको जनाइएको छ। करिब 3 घण्टा लामो बसाइमा ओलीले नेपाल पक्षलाई पार्टी फुटको संघारमा पुगेको र पहिलेभन्दा गम्भीर स्थितिमा आफूहरू रहेको बताए। तर समस्या कसरी समाधान गर्ने भन्नेमा ओली प्रवेश गर्न चाहेनन्। माधव कुमार नेपाल निकट नेता सुरेन्द्र पाण्डेले समस्या समाधानका लागि अध्यक्षका नाताले ठोस प्रस्ताव अघि सार्न ओलीलाई चुनौती दिनुभएको बताउनुभयो। पाण्डेले पार्टी फुटको संघारमा छ बताउँदै वरिष्ठ नेता माधव नेपाल लगायत हामीले पार्टीलाई जोगाउने कर्तव्य तपाईँको पनि हो, ठोस प्रस्ताव ल्याउनुहोस् भनेर हामीले प्रधानमन्त्रीलाई जवाफ दिएका बताउनुभयो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको विवाद थप पेचिलो बन्दै गएको छ। बैठक बस्ने र नबस्ने विषयलाई लिएर शीर्ष नेतृत्व बीचको विवाद पुनः उत्कर्षमा पुगेको हो। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले सचिवालयको बैठक नबोलाउने अडान लिएसँगै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित 5 नेताले अध्यक्ष ओलीलाई लिखित रूपमा नै पत्र बुझाएर तत्काल बैठक बोलाउन माग गरेका छन्। सचिवालयका बहुमत सदस्यले लिखित रूपमा नै बैठकको माग गरेपछि ओलीले पूर्व एमालेका नेताहरूलाई एकै ठाउँमा ल्याउने गृहकार्य अगाडि बढाउनु भएको छ। प्रचण्डसँग सम्बन्धमा दरार आएपछि यसअघि दुई पटक वरिष्ठ नेता माधव कुमार नेपालसँग छुट्टै भेटवार्ता गर्नुभएका ओलीले आइतबार पुनः नेपाल सहित 4 नेतासँग भेटवार्ता गर्नुभएको छ। ओलीले पार्टी गम्भीर मोडमा पुगेको भन्दै आफूलाई सहयोग गर्न आग्रह गरेको भेटमा सहभागी एक नेताले बताए। उनका अनुसार पार्टीमा गम्भीर सङ्कट देखा परेको छ। यस्तो बेला विवाद समाधान गरेर अगाडि बढ्न तपाईँको सहयोग चाहियो। हिजो पनि हामीले यो पार्टी निर्माण गरेका हौँ, अब मिलेर अगाडि बढ्नुपर्ने विषयमा चर्चा गरेको बताउनुभयो। जवाफमा नेता नेपालले पार्टीले गरेको निर्णय कार्यान्वयन नहुँदा अहिलेको अवस्था सिर्जना भएको बताउँदै ओलीलाई कार्यशैली सच्याउन आग्रह गर्नुभएको थियो। छलफलमा नेता भीम रावल, सुरेन्द्र पाण्डे, रघुजी पन्त लगायतको सहभागिता रहेको थियो। संसदको सार्वजनिक लेखा समितिले स्वास्थ्य सामग्री खरिद प्रकरणलाई टुङ्ग्याउन आलटाल गरेको छ। कोरोना महामारीको नियन्त्रण तथा उपचारका लागि चाहिने स्वास्थ्य सामग्री खरिद गर्न स्वास्थ्य सेवा विभागले हतार हतार ओम्नी बिजनेस प्राली OBCI सम्झौता गर्दा भएको अनियमितमा समितिले हात हाले पनि छानबिनलाई निष्कर्षमा पुर्याउन चासो नदिएको हो। लेखा समितिले ओम्नी प्रकरणमा भ्रष्टाचार भएको प्रारम्भिक निष्कर्ष निकाले पनि 7 महिना बितिसक्दा समेत उक्त विषयलाई पर्ख र हेरको अवस्थामा राखेको छ। तत्कालीन स्वास्थ्य सचिव यादव कोइराला, विभागका तत्कालीन महानिर्देशक महेन्द्र श्रेष्ठ र स्वास्थ्य मन्त्रालयका सल्लाहकार खेम कार्कीलाई बोलाएर समितिले गत असारमै सोधपुछ गरे पनि छानबिनका लागि त्यसभन्दा अगाडि बढ्न नसकेको समितिका सचिव डाक्टर रोजनाथ पाण्डे बताउँछन्। उनीहरूले ओम्नीलाई स्वास्थ्य सामग्री खरिद गर्न ठेक्का दिने र रद्द गर्ने काम हतार हतार गर्दा प्रक्रियागत त्रुटि भएको स्वीकार गर्दै अनियमितता गर्ने मनसाय भने नभएको समितिमा बयान दिएका थिए। काठमाडौँ विश्वविद्यालयले अनलाइन कक्षाको बाहेक अन्य शीर्षकमा पनि शुल्क तिर्न सूचना जारी गरेपछि विद्यार्थीहरू आन्दोलित भएका छन्। अनलाइनबाट पठनपाठन गरेर साविक कक्षा सञ्चालनको जस्तै गरी अतिरिक्त शुल्क उठाउन खोजेको भन्दै विश्वविद्यालयका School of Engineering, School of Science, School of Law र स्कुल अफ म्यानेजमेन्टका विद्यार्थीले काभ्रे स्थित विश्वविद्यालयको प्रशासन भवन परिसरमा रिले अनसन थालेका हुन्। आन्दोलित विद्यार्थी शैलेश मिश्रले आफूहरूसँग भएको सहमतिको पनि पालना नभएकोले अनसन गर्न बाध्य भएको बताए। विश्वविद्यालयका स्कुल अफ इन्जिनियरिङका डिन डाक्टर डम्बर बहादुर नेपालीले भने विद्यार्थीले उठाएका माग विश्वविद्यालय प्रशासन बोर्डमा पुर्याइसकेकाले चाँडै निर्णय हुने बताउनुभयो। नेपाली काङ्ग्रेसका संस्थान र असन्तुष्ट पक्षबीच देखिएको विवाद समझदारी नजिक पुगेको छ।
पछिल्लो एक सातादेखि पदाधिकारी, पूर्व पदाधिकारी सहितका नेताहरूको निरन्तरको छलफलबाट असन्तुष्ट पक्षले उठाएको क्रियाशील सदस्यता विवरण सहितका विषय सम्बोधन गरेर अघि बढ्ने समझदारी बनेको हो। असन्तुष्ट पक्षले उठाएका विषय सहित महाधिवेशनको नयाँ कार्यतालिकासम्म सहमतिमा निर्माण गर्न केन्द्रीय समितिको बैठक कार्तिक 27 गतेका लागि सारिएको छ। पार्टीका नेताहरू समेतको छलफलमा महामन्त्री द्वय साशंक कोइराला र पूर्णबहादुर खड्काले कार्तिक 27 गते 1 बजे पार्टी केन्द्रीय कार्यालय सानोपामा बस्ने बैठकमा सहमतिको प्रस्ताव पेश गर्ने केन्द्रीय सदस्य चन्द्र भण्डारीले जानकारी दिए। पार्टी विधान अनुसार अघि बढ्ने र क्रियाशील सदस्यता सहितका 16 बुँदे हाम्रो मागमा समझदारी बनेको छ। भण्डारीले भने, सहमतिको प्रस्ताव दुई महामन्त्रीले आगामी केन्द्रीय समितिको बैठकमा ल्याउनुहुन्छ। काङ्ग्रेस नेता रामचन्द्र पौडेलले आफूहरूले उठाएको अधिकांश माग सम्बोधन गर्ने समझदारी बनेको दावी गरे। पार्टीलाई विधि र विधान अनुसार सञ्चालन गर्नुका साथै समयबद्ध काम गर्नुपर्छ भन्ने आफ्नो मान्यता रहेको बताउँदै पौडेलले भने, पार्टीको क्रियाशील सदस्यता वडाले नै के कति चाहिन्छ उसैले वितरण गर्ने समझदारी बनेको छ। उखु किसानहरूले मङ्सिर 27 गतेदेखि आन्दोलन थाल्ने घोषणा गरेका छन्। उखु मिलहरूले गत वर्ष आफूहरूसँग किनेको उखुको बक्यौता भुक्तानीमा ढिलाइ गरेको भन्दै किसानहरूले मङ्सिर 27 गतेदेखि आन्दोलन सुरु गर्ने घोषणा गरेका हुन्। आइतबार सिंहदरबारमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टलाई ज्ञापन पत्र बुझाउँदै उनीहरूले सबै बक्यौता भुक्तानी नभए आन्दोलनमा जाने बताएका छन्। उखु किसान सङ्घर्ष समिति सर्लाहीका अध्यक्ष रामस्वार्थ राईले किसानमाथि चरम अन्याय हुँदा पनि सरकार मूक दर्शक भएको भन्दै आन्दोलनमा जानुको विकल्प नभएको बताए। किसानको पसिनाको मूल्य नदिने उद्योगीहरूलाई सरकारले संरक्षण गरेको भन्दै राईले वर्षौं साल आफ्नो उत्पादनको पैसा माग्न काठमाडौँमा धाउनुपर्ने बाध्यताको अन्त्य हुनुपर्ने बताए। मन्त्री भट्टले भने बन्द भएका उद्योगको जायजेथा बेचेर भए पनि किसानको रकम दिलाउने प्रतिबद्धता दोहोर्याए। किसानको उखु किनेर समयमै रकम भुक्तानी नगर्ने उद्योगीलाई गिरफ्तार गरिने भन्दै उनले जसरी पनि समस्या समाधान गरिने बताए। उनले न्याय दिलाउने भन्दै कृषकहरूलाई आन्दोलन नगर्न आग्रह गरेका छन्। जनकपुर धाम स्थित एक होटलमा जुवा खेलिरहेको अवस्थामा 8 जना जुवाडे पक्राउ परेका छन्। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 5 का दिलीप मण्डलले वडा नम्बर 4 स्थित राजदेवी मन्दिरको पछाडि सञ्चालन गरेको डीके होटलमा जुवा खेलिरहेका होटलका सञ्चालक मण्डलसहित 8 जनालाई गोप्य सूचनाको आधारमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता प्रहरी नायब उपरीक्षक मुकेन्द्र कुमार मिश्रले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय धनुषाबाट खटेको प्रहरी टोलीले जुवा तास खेलिरहेको अवस्थामा उनीहरूलाई तास 3 बुक र 1,63,660 रुपैयाँ नगदसहित नियन्त्रणमा लिएको प्रवक्ता मिश्रले जानकारी दिनुभयो। पक्राउ पर्नेहरूमा जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 4 का 40 वर्षीय गणेश शाह, 34 वर्षीय बेचन शाह, वडा नम्बर 1 का 35 वर्षीय सञ्जीव ठाकुर, वडा नम्बर 2 का 46 वर्षीय विनय शाह, वडा नम्बर 5 का 37 वर्षीय कैलाश प्रसाद गुप्ता, 43 वर्षीय दिलीप मण्डल होटल साहु, 45 वर्षीय बद्री शाह र 24 वर्षीय शिवु मण्डल रहेको धनुषा प्रहरीले जनाएको छ। पक्राउ गरिएकाहरूमाथि थप अनुसन्धान कार्य अगाडि बढाइएको धनुषा प्रहरीले जनाएको छ। प्रदेश नम्बर 2 को मुख्यमन्त्री कार्यालयमा धरना दिन पुगेको सरकारी जग्गा बचाउ अभियान सङ्घर्ष समितिलाई प्रहरी प्रशासनले रोकेको छ। गोलबजार नगरपालिका वडा नम्बर 9 र 10 का संयुक्त समितिद्वारा दबाव स्वरूप आज धरनाका लागि मुख्यमन्त्री कार्यालय अगाडि पुगेका हुन्। उनीहरूले विभिन्न मागसहित अनिश्चितकालको लागि धरना दिएका हुन्। मुख्यमन्त्री लालबाबु राउतले आफूहरूको 5 जनाको टिम बसेर सल्लाह गर्ने भन्दा पनि प्रहरी प्रशासनले धरपकड गरिरहेको आन्दोलनकारीहरूले जनाएका छन्। उनीहरूले वन बुट्यान वनको जग्गा वनकै नाममा फिर्ता गर्नुपर्ने, सुकुम्बासी समस्या समाधान आयोग 2058 को निर्णय पुस्तिका सार्वजनिक गर्नुपर्ने, भूमाफिया तथा तत्कालीन सुकुम्बासी समस्या समाधान आयोगको सदस्य र जनप्रतिनिधि लगायत संलग्न दोषीलाई कारबाही गर्नुपर्ने माग राखेका छन्। धरना दिने क्रममा जनकपुरको थापा चौकमा प्रहरीले रोक लगाएको थियो। सङ्घर्ष समितिका अध्यक्ष चन्द्रेश्वर पासवानका अनुसार प्रहरी प्रशासनले त्यहाँबाट नहटे आफूहरूलाई जबरजस्ती हटाउने गरी प्रहरीले अभिव्यक्ति दिइरहेको बताए। हुम्लाको उत्तरी नामखा गाउँपालिकाको हिल्सामा चिसोले पानीको धारामा बरफ जम्न थालेको छ।
कार्तिक महिनाको दोस्रो सातादेखि हुम्लामा चिसो बढ्न थालेपछि हिल्सामा जम्मा गरेर राखेको पानी बरफ हुन थालेको हो। रातिको समयमा अत्याधिक चिसो हुने भएकाले धारामा बिहानको समयमा बरफ जम्न थालेको छ। बाल्टिन लगायत अन्य सामग्रीमा जम्मा गरेर राखेको पानी समेत जमेर बरफ हुन थालेको सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरी बल हुम्लाका प्रहरी निरीक्षक तथा बीओपी हिल्साका प्रमुख सुरज केसीले जानकारी दिनुभयो। यहाँको तापक्रम माइनसमा झरेकाले खानेपानीका धारामै बरफ जमेको छ। दिउँसो घाम लागेपछि मात्रै जमेको पानी बिलाउने गरेको हो। हिल्सामा होटल व्यवसायी कोही नभए पनि सीमा सुरक्षाका लागि सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका सुरक्षाकर्मी रहँदै आएको केसीले जानकारी दिए। चिसो बढ्दै गएपछि हिल्सा प्रहरी चौकीले मङ्सिर पहिलो सातातिर सिमकोट सर्ने तयारी गरिरहेको उनले जानकारी दिए। उनका अनुसार नेपाल प्रहरीको टोली जिल्ला फिर्ता भए पनि सशस्त्र प्रहरी हिउँदको समयमा पनि हिल्सामै रहनेछ। मङ्सिर लागेसँगै हिल्सा, लिमी लगायतका उच्च क्षेत्रमा रहेका प्रहरी चौकी जिल्ला सदरमुकामतिर सर्ने गरेका छन्। हिल्सामा बीओपी स्थापना भएसँगै यो वर्षदेखि सशस्त्र प्रहरी बल 12 महिना सीमा सुरक्षामा खटिने भएको छ। पुस र माघ 2 महिना हुम्लामा अत्याधिक हिमपात हुनुका साथै तापक्रम -15 डिग्रीभन्दा बढी हुने गर्दछ। तापक्रम माइनसमा झरेसँगै चिसो बढेकाले पानीका धारामै बरफ जम्न थालेको छ। नेपालगञ्ज म्याराथनको छैटौं संस्करणको विजेताले 2021मा जापानमा हुने टोकियो ओलम्पिकमा सिधै सहभागिता जनाउन पाउने भएको छ। कोरोना भाइरस महामारीले गर्दा नेपाली खेलकुद गतिविधि प्रभावित भइरहेको बेला स्वास्थ्य मापदण्ड पालना गर्दै आगामी मङ्सिर 6 गते नेपालगञ्ज म्याराथनको छैटौं संस्करण आयोजना हुँदैछ। क्रिएटिभ ह्यान्ड्सको आयोजना तथा क्रिएटिभ गञ्ज मिडिया एन्ड इभेन्ट्सको व्यवस्थापनमा नेपालगञ्जको पहिचानको रूपमा स्थापित म्याराथन आयोजना गर्न लागेको आयोजकले पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। सरकार र तत्कालीन माओवादी बीचमा मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौताको स्मरण गर्दै हरेक वर्ष नेपालगञ्ज म्याराथन आयोजना हुने गरेको छ। सङ्घबाट मान्यता प्राप्त नेपालगञ्ज म्याराथन आयोजनाका लागि राष्ट्रिय खेलकुद परिषद राखेपबाट स्वीकृति प्राप्त भइसकेको छ भने म्याराथन विजेताले ओलम्पिकमा सहभागिता जनाउन पाउने भएको पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। कर्पोरेट फन रनमा जनप्रतिनिधि, चिकित्सक, इन्जिनियर, प्राध्यापक, वकिल, शिक्षक, पत्रकार तथा विभिन्न पेसा र व्यवसायीहरूले सहभागिता रहनेछ। वीरगञ्ज महानगरपालिकामा ट्र्याक्टर दुर्घटना हुँदा 12 वर्षका बालकको घटनास्थलमै मृत्यु भएको छ। वीरगञ्ज 27 जसौलीमा भएको ट्र्याक्टर दुर्घटनामा पर्साको बहुदरमाई नगरपालिका 3 नगरदाहाका 12 वर्षका बालक विवेक यादवको मृत्यु भएको हो। लु 3 त 646 नम्बरको ट्र्याक्टरमा बसेर आउँदै गरेको बेला जसौली स्थित पुलबाट अनियन्त्रित भई दुर्घटना भएको थियो। दुर्घटनामा यादवको घटनास्थलमै मृत्यु भएको स्थानीय रामजी यादवले जानकारी दिए। चालक भने दुर्घटनापछि फरार भएका छन्। रूपन्देहीमा थप एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। बुटवल उपमहानगरपालिका 17 का 45 वर्षीय पुरुषको बुटवल धागो कारखानामा सञ्चालित कोरोना विशेष अस्थायी अस्पतालमा मृत्यु भएको हो। कार्तिक 22 गते कोरोना संक्रमण पुष्टि भएपछि सोही दिन अस्पताल भर्ना भएका उनको उपचारका क्रममा सोमबार बिहान 6 बजे मृत्यु भएको अस्पतालका प्रवक्ता डाक्टर विष्णु गौतमले पुष्टि गरे। उनी मृगौला र कलेजोका दीर्घरोगी रहेका डाक्टर गौतमले जानकारी दिए। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार रूपन्देहीमा मृतक कोरोना संक्रमितको संख्या 84 र लुम्बिनी प्रदेशमा 198 जना पुगेको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 5.5 करोड नाघेको छ। पछिल्लो समय कोरोना भाइरस संक्रमितको संख्या जम्मा 5 करोड 71 लाख नाघेको छ। तीमध्ये 3 करोड 56 लाख 81 हजार जना निको भएका छन्। संक्रमितहरूमध्ये 12,61,676 जनाको मृत्यु भएको छ। गएको 24 घण्टामा 5,762 जनाको मृत्यु भएको छ। अघिल्लो दिन शनिबार विश्वभर 7,444 जनाको मृत्यु भएको थियो। अहिले विश्वमा सक्रिय संक्रमितको संख्या 1 करोड 36 लाख 76 हजार भन्दा बढी छ। माइटिभी समाचारमा अब अन्तर्राष्ट्रिय खबर। भारतमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 85 लाख नाघेको छ। भारतको स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार अहिलेसम्म भारतमा कोरोनाबाट संक्रमित हुनेको संख्या 85,07,754 पुगेको छ। पछिल्लो 24 घण्टामा मात्र भारतमा कोरोनाका 45,674 नयाँ संक्रमित थपिएका हुन्।
त्यस्तै भारतमा अहिलेसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 1,26,121 पुगेको छ। पछिल्लो 24 घण्टामा मात्र भारतमा कोरोनाबाट 559 जनाको मृत्यु भएको हो। अहिलेसम्म भारतमा कोरोनाका 78,68,000 भन्दा धेरै संक्रमित निको भइसकेका छन्। भारत अमेरिका पछि संक्रमितको संख्याको आधारमा कोरोनाबाट सबैभन्दा धेरै प्रभावित मुलुक हो। अहिलेसम्म अमेरिकामा 98 लाखभन्दा धेरै कोरोना संक्रमित फेला परिसकेका छन्। मृतक संख्याको आधारमा भने भारत तेस्रो स्थानमा छ। अमेरिकामा सबैभन्दा धेरै 2,37,000 भन्दा धेरैको कोरोनाबाट मृत्यु भइसकेको छ भने ब्राजिलमा 1,62,000 भन्दा धेरैको कोरोना संक्रमणको कारण मृत्यु भइसकेको छ। अब खेल खबर। दोस्रो क्वालिफायरमा सनराइजर्स हैदराबादलाई 17 रनले हराउँदै दिल्ली क्यापिटल्स पहिलो पटक इन्डियन प्रिमियर लिग आइपिएलको फाइनलमा प्रवेश गरेको छ। हिजो राति सकिएको खेलमा दिल्लीले दिएको 190 रनको लक्ष्य पछ्याएको हैदराबादले 172 रन मात्र बनाउन सक्यो। उसका लागि केन विलियमसनले 67 रन बनाए पनि टिमलाई जित दिलाउन सकेनन्। दिल्लीका लागि कागिसो राबाडाले 4 र मार्कस स्टोइनिसले 3 विकेट लिए। हिजो दोस्रो पटक 13औं आइपिएलमा मौका पाएका प्रवीण दुबेले भने 2 ओभर बलिङ गरे पनि कुनै विकेट लिन सकेनन्। अमित मिश्रा घाइते भएर घर फर्किएपछि दिल्लीले उनलाई अनुबन्ध गरेको थियो। यसअघि टस जितेर ब्याटिङ गरेको दिल्लीले 20 ओभरमा 3 विकेट गुमाउँदै 189 रन बनाएको थियो। दिल्लीले हिजो ब्याटिङ अर्डर परिवर्तन गरेको थियो। उसले मार्कस स्टोइनिसलाई शिखर धवनसँग ओपनिङमा ल्याएको थियो। यसअघि ओपनिङ गरिरहेका पृथ्वी शलाई आराम दिएको थियो भने अजिङ्क्य रहानेलाई मध्यक्रममा झारेको थियो। उनले हिजो ब्याटिङ गर्न पाएनन्। केही खेलमा बेन्चमा राखिएका सिमरन हेटमेयरले पनि हिजो मौका पाएका थिए। स्टोइनिसले 38, धवनले 78 र हेटमेयरले 22 बलमा 42 रन बनाए। हैदराबादका लागि ज्यासन होल्डर, सन्दीप शर्मा र रसिद खानले एक एक विकेट लिएका थिए। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आफ्ना सेता जुङ्गा पनि अपरेसनपछि कालो भएको भन्दै आफू नझुक्ने ओलीको धम्की। ओली आक्रमण, प्रचण्ड रक्षात्मक। ओम्नी प्रकरण टुङ्ग्याउन लेखा समितिको आलटाल, स्वास्थ्य मन्त्री ढकाललाई उपस्थित गराउन सकेन। काठमाडौँ विश्वविद्यालयका विद्यार्थी अनसनमा र काङ्ग्रेस विवाद समझदारीतिर। हस्त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटसँगै म नबिना तामाङ पनि बिदा हुन्छु। सञ्चार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।